विकास कार्यालय दाङका तर्फबाट निर्माण गरिएको यो पुल पश्चिम दाङका जनतालाई आजदेखि विधिवत रूपमा हस्तान्तरण गरिएको छ। यो पश्चिम दाङको सम्पत्तिका रूपमा तपाईहरुका बीचमा प्राप्त भएको छ। त्यसका लागि म तपाईहरु सबै दाजुभाइ दिदीबहिनीहरूलाई एउटा महत्त्वपूर्ण सम्पत्ति प्राप्त गर्नुभएकोमा प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु र यसलाई अधिकतम रूपमा सदुपयोग गरिकन राज्यले गरेको लगानीलाई सार्थक बनाउने जिम्मेवारी तपाईहरुको काँधमा रहेको कुरा पनि म तपाईहरुका बीचमा राख्न चाहन्छु। पूर्वाधार बनाइसकेपछि त्यसको सही प्रकारको सदुपयोग आवश्यक पर्छ, किनकि हामी सडक पूर्वाधारबाट जति धेरै आर्थिक क्रियाकलापहरू गर्न सक्छौँ, राज्यले लगानीको प्रतिफल पाउन सक्छ। त्यस अर्थमा पनि म तपाईहरुलाई यसको सही रूपमा सदुपयोग गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो पुल उद्घाटनका सिलसिलामा मैले धन्यवाद भन्नै पर्छ पूर्वाधार विकास मन्त्रालय, पूर्वाधार विकास कार्यालय दाङ र खास गरी यो निर्माणको नेतृत्व गर्नुहुने पूर्णबहादुर भण्डारीजी, जसले यो पुल निर्माणको जिम्मेवारी लिनुभयो र समयमै सम्पन्न गर्नुभयो। यद्यपि समयकै हिसाबले कुराकानी गर्दाखेरि जग्गा प्राप्तिका सन्दर्भको विवादमा केही समय अल्झनु परेको, केही समय निर्माण सामग्रीको अभावका कारणले गर्दाखेरि अल्झनु परेको आदि इत्यादि खालका कुराहरू हामीले सुन्यौँ। तर पनि उहाँले 2 वर्षको अवधिमा पुल निर्माण सम्पन्न गरिकन एउटा उदाहरणीय काम गर्नुभएको छ। कटुवा खोलाको पुल र पत्रे फाल्ने खोलाको पुल भन्दाखेरि हामी सबैलाई लाज लाग्छ। त्यही प्रकारको पीडा तपाईहरुले बेहोर्नु परेन, तपाईहरु भाग्यमानी हुनुहुन्छ। कटुवा खोला र पत्रे खोलाको पीडा चिरेगार खोलाको पुलले बेहोर्नु परेन। त्यस अर्थमा पनि तपाईहरु भाग्यमानी हुनुहुन्छ र तपाईहरुको हृदयले निर्माण व्यवसायी मित्र र सडक पूर्वाधार विकास कार्यालय दाङलाई धन्यवाद दिएकै होला भन्ने म ठान्छु। पैसा उपलब्ध हुने कुरा मात्रै ठुलो कुरा होइन, समयमा कार्य सम्पादन गर्ने कुरा मुख्य कुरा हो। जति समयमै कार्य सम्पादन गर्न सकिन्छ, नयाँ नयाँ आयोजनाहरू थप्न सकिन्छ। पुरानै आयोजनाहरू सम्पन्न भएन भने नयाँ आयोजनाहरू थप्न गाह्रो हुन्छ। त्यस अर्थमा पनि म तपाईहरुका बीचमा के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुले यो सडक पुल बनाउने कुरामा जुन प्रकारको स्थानीय जनताको सहयोग रह्यो र समयमै सम्पन्न गर्नुभयो, यसप्रति प्रदेश सरकारको ध्यान पुगेकै छ भन्ने मलाई लाग्छ। त्यसको तपाईहरुले केही न केही पुरस्कार निकट भविष्यमा पाउनु नै हुन्छ। राम्रो काम गरिसकेपछि पुरस्कार पाउन पनि सकिन्छ। जुन ठाउँका जनताले सहयोग गर्नुहुन्छ त्यो ठाउँमा प्रदेश सरकारको साथ रहन्छ। जसै गएको वर्ष हामीले चाहिँ घोराईको सर्रादेखि कुइरेपानीसम्मको एउटा सडकमा प्रदेश सरकारको सबभन्दा ठुलो बजेट राख्यौँ। किन राख्यौँ त भन्दाखेरि त्यो पनि दामोदर मार्ग नै हो। तर त्यो ठाउँका जनताले 18 मिटर जग्गा बिना कुनै खिचोला उपलब्ध गराउन तयार हुनुभयो। नगरपालिकाले 18 मिटरसम्मको ट्र्याक आफैले खोल्यो। त्यसपछि हामी प्रदेश सरकारको तर्फबाट हामीले के भन्यौँ त भन्दाखेरि अब यो सडक कालो पत्रे गर्ने जिम्मा प्रदेश सरकारले दिनुपर्छ भन्यौँ। हामी त्यो काममा अगाडि बढेका छौँ र मलाई लाग्छ हामी यो वर्षभित्र चाहिँ कालो पत्रे निर्माणको प्रक्रिया चाहिँ अगाडि बढाइसक्छौँ। दामोदर मार्गका रूपमा यसलाई पनि निर्माण गर्ने हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ। गएको वर्ष हामीले यो सडकमा 5 करोड रुपियाँ विनियोजन गरेका थियौँ।
हाम्रो शोभाराम बस्नेत कमरेडले चाहिँ भन्नुभयो यो 5 करोड त कम भयो भने हुनाले यो वर्ष चाहिँ दोबर बनाएको छ, 10 करोड रुपियाँ विनियोजन गरेको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि त्यो 10 करोडले यहाँसम्म त आइपुग्दैन, तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि यहाँसम्म कालोपत्रे चाहियो भनेर तपाईँले भन्नुभएको छ, त्यो प्रदेश सरकारको जिम्मा भयो। हामी यो दामोदर मार्गलाई कालोपत्रे गर्ने जिम्मेवारी प्रदेश सरकारले लिन्छ र हामी हाम्रो कार्यकालभित्र यसलाई चिल्लो सडकमा रूपान्तरित गर्छौँ। अघि हाम्रो शान्तिनगरको गाउँपालिकाको अध्यक्षले भन्दै हुनुहुन्थ्यो पुल बनाएर मात्रै हुँदैन, 12 महिना चल्नका लागि त पिच हुनुपर्छ भन्दै हुनुहुन्थ्यो। पिच बनाउने कुरा पनि प्रदेश सरकारको योजनामा छ भन्ने कुरा पनि म यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु, किनकि दामोदर मार्ग प्रदेश सरकारको प्राथमिकतामा छ, हामीले यो काम थालिसकेका छौँ। अर्कोतर्फ चाहिँ अघि हाम्रा दिदीबहिनीहरूले गीत गाउने क्रममा चाहिँ खोला नालाको तटबन्धको कुरा गर्नुभएको थियो। म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु भने गएको वर्ष हामीले बौला खोलामा झन्डै झन्डै 10 करोड रुपियाँ चाहिँ तटबन्धका लागि खर्च गरेका छौँ र 300-400 हेक्टर जमिन त हामीले उकासै गरेका छौँ बौला खोलामा। त्यो जमिन कसको उकास भएको छ भन्दाखेरि चाहिँ स्थानीय जनताकै भयो होला। जुन जमिन खोलामा पस्या थियो त्यो खोलामा पस्या जमिनलाई हामीले उकास गरिदिएका छौँ। स्वाभाविक रूपमा लाभ कसले पाएको छ भन्दाखेरि स्थानीय जनताले नै पाउनु भएको छ र त्यो कार्यक्रम क्रमागत आयोजनाका रूपमा रहेको छ। हामी बौला खोलाको तटबन्धको कामलाई निरन्तर रूपमा अगाडि बढाएकै छौँ। त्यसले स्वाभाविक रूपमा चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि हुन्छ र कसरी तटबन्ध गर्नुपर्दो रहेछ भन्ने कुराको एउटा शिक्षा हामीले त्यसबाट प्राप्त गर्छौँ। र चिरेगारको तपाईँहरूले जुन कुरा सुनाउनु भएको छ त्यो पनि हामी समयक्रममा त्यसलाई पनि त्यही ढाँचामा अगाडि बढाउने प्रयास गर्छौँ। किनकि हामीले जति बेला बौला खोलाको तटबन्धको कार्यक्रम अगाडि बढाएका थियौँ त्यति बेला पातु खोला तटबन्धको कार्यक्रम पनि अगाडि बढाएको थियौँ। पातु खोलामा पनि त्यो तटबन्धको कार्यक्रम जारी नै छ। त्यही हिसाबले हामी अगाडि बढेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यहाँ पूर्ववक्ता मित्रहरूले मेहनती किसानहरूको खेतीपातीको आधुनिकीकरणको कुराहरू गर्नुभयो। वास्तवमा म आउँदै गर्दाखेरि चाहिँ खेतहरूमा चाहिँ लह बाला झुलिरहेको धानहरू देख्दाखेरि चाहिँ तपाईँहरूको मेहनत सार्थक हुँदैछ भन्ने कुराको अनुभूति पनि भएको छ। हामीले थारू संस्कृतिलाई प्रवर्धन गर्ने हिसाबले दङ्गीशरण गाउँपालिकामा एउटा थारू कल्चरल भिलेजका रूपमा निर्माण गर्ने योजनाका साथ DPR तयार गरेका छौँ र त्यो काम अगाडि बढ्दैछ, जसले स्वाभाविक रूपमा दाङको थारू संस्कृतिलाई विकास गर्ने कुरामा, प्रवर्धन गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ कुनै समय दाङको सुकौरामा थारू समुदायका राजा थिए र उनको राजधानी सुकौरा थियो भन्ने अर्थमा हामीले दाङलाई दङ्गीशरणको राज्य रहेको दाङका रूपमा बुझ्ने गर्छौँ र हामीले यो वर्ष दङ्गीशरणको एउटा विशाल शालिग स्थापना गर्ने सोच बनाएका छौँ, ताकि दाङको परिचय स्थापित गर्न सकियोस्। त्यो मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिराखेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कहिलेकाहीँ हामी कहाँ कस्तो हुन्छ भन्दाखेरि पूर्वको तुलनामा पश्चिम पछाडि पर्यो भन्ने खालको कुरा हुन्थ्यो। अब पश्चिम बिस्तारै अगाडि बढ्दैछ, अब पश्चिम पछाडि पर्यो भन्ने दिनहरू बिस्तारै सकिँदैछन् भन्ने मलाई लाग्छ। किनकि अब कर्णाली प्रदेशको प्रवेशद्वारका रूपमा अब पश्चिम दाङ परिचित हुँदैछ। मलाई लाग्छ अब 2 वर्षभित्र हामी कालोपत्रे सडकका माध्यमबाट कर्णाली प्रदेशसँग जोडिनेछौँ। त्यसपछि हामीलाई कसैले पनि पछाडि परेको क्षेत्रका रूपमा पश्चिम दाङलाई हेर्ने छैन भन्ने मलाई लाग्छ। र त्यतिन्जेलसम्म हामीले यो दक्षिण भेगको दामोदर मार्गलाई पनि व्यवस्थित गरिसकेका हुनेछौँ।
उत्तर मात्रै अगाडि बढ्यो, दक्षिण पछाडि पर्यो भन्ने खालको चिन्ता गर्नु नपर्ला। त्यो काम पनि हामी गर्नेछौँ। मैले यसो भनिरहँदाखेरि चाहिँ बबैपारी त पीडाको बिचमै छ नि त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। खास गरी पहिलेको गोल्तागुरी गाविसका जनतालाई हामी त अझै पछाडि परेका छौँ, बाटाघाटा पुल पुलेसाबाट हामी वञ्चित छौँ भन्ने कुरा लागिराखेको छ। प्रदेश सरकारले यो वर्ष केन्द्र सरकारको समपूरक बजेटका रूपमा, कार्यक्रमका रूपमा बखरियादेखि बबैको दक्षिण भेग हुँदै, त्यो पनि हाम्रो दाङका हिसाबले भन्ने भने दामोदर मार्ग नै हो, त्यो दामोदर मार्गलाई निर्माण गर्ने योजना बनाइसकेका छ। त्यसका लागि हामीले करोडौँ रुपियाँ छुट्याएका छौँ र त्यसले स्वाभाविक रूपमा अब पश्चिम दाङ सडक सञ्जालका हिसाबले भन्नुहुन्छ भने तीनवटा प्यारलल सडक पूर्वदेखि पश्चिमसम्मका सडक हुनेछन् भने उत्तर दक्षिण जोड्ने सडक त असङ्ख्य हुनेछन्। हामीले दङ्गीशरण गाउँपालिकाको केन्द्रलाई जोड्ने सडक कालोपत्रे गर्ने काम अगाडि बढाइसकेका छौँ र स्वाभाविक रूपमा भोलिका दिनहरूमा अब पश्चिम दाङ पछाडि पर्यो भन्ने खालको अनुभूति गर्नु पर्दैन। प्रदेश सरकार स्थापना पछाडि स्वाभाविक रूपमा दाङको समग्र विकासका सन्दर्भमा सरकारले ध्यान दिएकै छ भन्ने खालको नेतृत्वप्रति निराशा, सरकारप्रतिको निराशा, व्यवस्थाप्रतिको निराशा, अनेक हिसाबले जनतालाई निराश बनाउने खालका कोसिसहरू भइरहेका छन्। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि हाम्रो देश अगाडि बढ्दैछ, निराश हुनुपर्ने कुनै कारण छैन। खास गरी नयाँ संविधान लागू भइसकेपछि यो देशको विकासले गति लिएको छ। संविधान जारी हुनु पूर्व यो मुलुकको विकासको गति कति थियो भन्दाखेरि जसलाई कुल गृहस्थ उत्पादन भनेर भन्ने गरिन्छ, प्रत्येक वर्ष हुने वृद्धि भनेको चाहिँ 4% भन्दा तल थियो। नयाँ संविधान जारी गरिसकेपछि यो मुलुकको विकासको गति बढाएको छ र त्यो 6% भन्दा माथि पुगेको छ। गएको वर्षको कुरा गर्नुहुन्छ भने जति बेला हामी संविधान कार्यान्वयनका लागि धेरै झमेलाहरूमा पर्यौँ, कानुन निर्माणका हिसाबले हामी झमेलामा पर्यौँ, संरचनागत परिवर्तनका हिसाबले हामी झमेलामा पर्यौँ, कर्मचारी समायोजनका कारणले हामी झमेलामा पर्यौँ, अनेकन प्रकारका समस्याहरूमा पर्दाखेरि पनि गएको वर्षको विकासको दर 7.1% रह्यो। त्यो विकासको दर भनेको उच्च विकासको दर हो। अहिले भारतले राम्रो प्रगति गरेको छ भनेर भन्ने गरिन्छ। भारतको विकासको दर 5% को हाराहारीमा छ, हामी 7% को हाराहारीमा पुगिसकेका छौँ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि आउने वर्ष त त्योभन्दा ज्यादा विकास हुनेवाला छ। त्यो योजनाका साथ हामी अगाडि बढ्दैछौँ। त्यस अर्थमा यो मुलुकलाई विकासको बाटोमा अगाडि बढाउने, समृद्धिको बाटोमा अगाडि बढाउने खालको काम अब रोकिनेवाला छैन, अब निरन्तर रूपमा अगाडि बढ्दैछ। प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने प्रदेश सरकार स्थापना भएको कति भएको छ र? 1.5 वर्ष मात्रै भएको छ। 1.5 वर्षको अवधिमा हामीले प्रदेशको एउटा बलियो फाउन्डेसन तयार गरेका छौँ।